फुटपाथ भनेको स्पेसली पैदल यात्रीको सहजताको लागि, सहज रूपमा चाहिँ आवागमन गर्नको लागि बनाइएको हो। र त्यहाँ त्यो कतिपय फुटपाथहरूमा अझै पनि अब सवारी साधनहरू चल्ने, त्यहाँ पार्किङ गर्ने, त्यस्तै किसिमको व्यापारिक सामग्री राख्ने, त्यस्तो किसिमको निर्माण सामग्री पनि कतिपय ठाउँमा चाहिँ नथाहा पाइकन त्यहाँ राख्ने किसिमको भइसकेपछि त्यसलाई फुटपाथलाई क्लियर गर्नको लागि हाम्रो नगरपालिकाले फेरि अहिले नगर प्रहरीले चाहिँ एउटा सचेतनाको लागि जानकारीमूलक अभियानहरू चलाएको छ। सुरुमा प्रतिदिन माइकिङद्वारा चाहिँ जानकारी गराउने कामहरू र सँगसँगै नगर प्रहरीहरू चाहिँ पैदल गएर त्यहाँ सम्झाउने बुझाउने कामहरू पनि भइरहेको छ। र एक हप्तासम्मको चाहिँ हाम्रो कार्यक्रम भनेको चाहिँ उहाँहरूलाई सुसूचित गराउने, जानकारी गराउने अभियानको रूपमा चाहिँ कतिपय मान्छेहरू पहिलादेखि नै त्यहाँ राख्ने बानी भएको र बजारमा चाहिँ किनमेल गर्न आउने मान्छे, बाहिरका मान्छेहरूलाई पनि हामीले जानकारी गराउँदा गराउँदै पनि हामीलाई त्यति जानकारी भएन भन्ने किसिमको हुँदो रहेछ उहाँहरूलाई। अब विगतमा जस्तो चाहिँ फुटपाथ अतिक्रमण चाहिँ हाम्रो क्षेत्रमा छैन, अब हामीले त्यो कुरा हटाइ पनि सकेका छौँ। कतिपय ठाउँमा अलिकति चाहिँ फुटपाथमा सामान राख्ने र अनि पार्किङ गर्ने कुराहरू थियो, त्यसलाई चाहिँ हामीले सुरुमा चाहिँ उहाँलाई जानकारीको कामहरू सकिसकेपछि हामीले चाहिँ पैदल फुट यात्रुको लागि बनाइएको फुटपाथमा सामान राख्ने र पार्किङ गर्ने कुरा भयो भने फेरि नियमअनुसार हामी जरिवानाको फेजमा जान्छौँ, कारबाहीको रूपमा जान्छौँ, दण्ड जरिवाना गरेर पनि जानुपर्ने हुन्छ। र एक हप्ता पहिलो दिनमा चाहिँ हामीले यो एक हप्ताको पिरियडमा चाहिँ उहाँहरूलाई जानकारी गराउँछौँ र नियमित रूपमा चाहिँ हाम्रो यो कार्यक्रम चलिरहेको छ। पैदल यात्रुको लागि सहजताको लागि बनाइएको फुटपाथ हो। हाइवेको जुन क्यारिज वे छ, त्यो क्यारिज वे भनेको गाडीलाई आवागमन गर्ने हो। त्यो ठाउँमा चाहिँ पैदल यात्री गयो भने असुरक्षित हुन्छ, दुर्घटना हुन्छ। त्यस कारणले फुटपाथ भनेको पैदल यात्रीको लागि बनाइएको र अहिले नगर विकास क्षेत्रमा चाहिँ त्यो फुटपाथलाई ब्लक बिछाएर गर्ने निर्माणको कामहरू भइरहेको छ। सम्पूर्ण ठाउँमा चाहिँ एकदम निरन्तर रूपमा चाहिँ नगर प्रहरी खट्नेछ, सबैलाई जानकारी गराउनेछ र पुरै खाली गराएर सहज रूपमा चाहिँ आवागमन गर्ने काम चाहिँ हामीले मिलाउँछौँ। यो निरन्तर हुन्छ र अटेर गर्ने अवस्था भयो भने त्यसपछि कारबाहीको चरणमा हामी चाहिँ प्रवेश गर्नेछौँ।